जे छ त्यो छर्लङ्गै आजको कुरा .com। नमस्कार, आजको क्रममा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
वरिष्ठ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर हुनुहुन्छ।
हजुर,
समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ र आज पनि यहाँसँग कुराकानी गर्ने जमर्को गरिरहेको छु। अब यो सदनमा राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले पटक पटक संविधानको धारा 274 मा संविधान संशोधन गर्न सकिनेछ भनेर यो संविधानको विपरीत अनि संसदको विपरीत र व्यवस्थाको विपरीत बोलेको हामीले पाइरहेका छौँ। यसमा कतिपय कुरा ठिक हो र कतिपयले चाहिँ यो अब ज्ञानेन्द्र शाहीको पद रिक्त हुनुपर्छ, कारबाही हुनुपर्छ भनेर भनिरहेको छ। एउटा वरिष्ठ राजनीतिक विश्लेषक, एउटा विद्वान भएकोले यहाँले कसरी विश्लेषण गर्नुहुन्छ, के भन्नुहुन्छ?
एकदम छोटोमा भन्नुपर्दा उनले चाहिँ जुन उसको आचरण देखिएको छ त्यो बौद्धिक आचरण पनि होइन, मर्यादित आचरण पनि होइन। त्यो हेर्दाखेरि चाहिँ उनको चाहिँ पद रिक्त हुनुपर्ने देख्छु मैले। कारण के हो भने ऊ त सांसद,
हजुर
एउटा मर्यादित हुन्छ, एउटा बौद्धिक हुन्छ, अध्ययनशील हुन्छ, त्यो त कुनै पनि देखिएन। उसले जुन धाराको उल्लेख गरिरहेछ, संविधान संशोधन गर्ने धारा, त्यो कहाँ टेक्ने उसको चाहिँ नै न छेउ न पुच्छरको कुरा गरिरहेछ होइन।
हजुर,
अब त्योभन्दा अगाडि त्यो संविधानको 74 को कुरा गर्ने हो भने, धारा 74 को कुरा गर्ने हो भने देशको मूल कानुन के हो?
संविधान हो।
संविधान।
हजुर
देशको मूल कानुन संविधान नै उसले चाहिँ नि सबले मान्नुपर्छ। सबै एउटा नागरिकले, नेपाली नागरिकले संविधान मान्नुपर्छ, किनभने देशको मूल कानुन हो। ऊ सांसद हो, उसले त झन् मान्नुपर्छ।
हजुर,
अब मानेन भने के हुन्छ त भन्दाखेरि चाहिँ नि धारा 89 हेरे भइहाल्यो नि। धारा 89 मा संविधानको मूल मर्म र मान्यता, त्यसको चाहिँ नि संविधानलाई उल्लङ्घन गर्ने यदि चाहिँ नि कुनै नागरिकले त्यस्तो गर्छ भने उसको पद रिक्त हुनुपर्छ। किनभने तपाईँको मूल कानुनै मान्दिनँ भन्ने मान्छे त्यही चाहिँ संविधान अन्तर्गत, यो सङ्घीय गणतन्त्रको संविधान अन्तर्गत बसेर त्यसको सुविधा लिएर अनि सांसदमा बसेर म संविधानै, त्यो संविधानै नमान्ने किसिमको कुरा गर्छ, राजतन्त्रको कुरा गर्छ, जो चाहिँ नि तपाईँको मध्ययुगीन राजतन्त्र चाहिँ नि फर्काउन चाहन्छ। गणतन्त्र, एउटा सङ्घीय गणतन्त्र संविधानमा टेकेर ऊ चाहिँ नि सांसद छ र त्यसको सुविधा पाइराखेको छ र त्यो सुविधा भोग्दै होइन राजतन्त्र चाहिन्छ भनेको के हो भन्दाखेरि उसले म यो संविधान मान्दिनँ भने
होइन। अब यो यहाँले बोल्दा बोल्दै अब जस्तो गणतन्त्रमा त बोल्न पाइन्छ, आफूलाई चित्त नबुझेको कुरा राख्न पाइन्छ भन्ने कुरा छ नि त। फेरि यो त बोल्न पाइएन भने राजतन्त्र जस्तै हुन्छ भनेर पनि त भनिन्छ नि त। यसमा चाहिँ के भन्नुहुन्छ त यहाँले?
होइन। बोल्नु पाइन्छ, मर्यादित हिसाबले बोल्ने हो, संविधान मानेर बोल्ने हो। एउटा मूल कानुन त हुन्छ नि त, एउटा चाहिँ अनुशासन त हुन्छ नि त, नागरिकको अनुशासन हुन्न, सामाजिक मूल्य मान्यता हुन्न। अनि राजनीतिमा त झन् चाहिँ नि उपल्लो स्तरको चाहिँ नि एउटा मर्यादित कूटनीतिक मर्यादा, राजनीतिक मर्यादा हुन्छ, त्यो मान्ने हो। त्यो मूल कानुन नेपालको अथवा देशको, कुनै पनि देशको एउटा मूल कानुन मान्दिनँ भन्ने कुरा चाहिँ त्यो चाहिँ अराजक कुरा भयो। अराजक किन भइरहेछ भन्दाखेरि अब यो शासकहरू नै कमजोर भइरहेछ। यो अहिले चाहिँ नि सङ्घीय गणतन्त्रको शासकहरू आफ्नो चाहिँ नि एउटा मूल कानुन संविधानलाई, संविधानको मूल्य मान्यतालाई चाहिँ नि संरक्षण गर्न सकिरहेको छैन। अब यसमा पनि तपाईँले चाहिँ के हेर्नु देखिन्छ भने अहिले अराजकता किन भयो भन्दाखेरि सरकार यति कमजोर, यति फितलो भयो क्या। किनभने सरकारमा बस्ने अब एउटा समुदाय छ, त्यो चाहिँ नै अहिले विभिन्न पार्टीबाट आउने हो। किनभने गणतन्त्रमा त गणतन्त्र जनताले राज गर्ने हो नि त।
हजुर
जनताले कसरी राज गर्छ भन्दाखेरि आफ्नो प्रतिनिधि पठाएर राज गर्छ। अनि यी प्रतिनिधिहरू कहाँबाट आउँछन् भन्दा दलबाट आउने हो, विभिन्न दलबाट आउने हो, संविधानमा उल्लेख भएका दल मार्फत चाहिँ नि राजनीति गर्न आउने हो, शासनमा पुग्ने हो। तर दलमा अहिले चाहिँ नि एक समुदाय छ जो ब्राह्मण समुदाय छ, जो बौद्धिक समुदाय छ। ब्राह्मण भनेको के हो? ब्रह्म ज्ञान भएको, ब्रह्माण्डको ज्ञान भएको, जो शासकहरूलाई सल्लाह दिने बौद्धिक मान्छेलाई ब्राह्मण भन्छ। यी सबै पार्टीमा अहिले ब्राह्मणहरू छन् जो सल्लाहकार हुन्, शासक होइनन्। शासक भनेको तपाईँको किराँतहरू हुन्। किराँत भनेको चाहिँ अहिले राई, लिम्बू, मगर, चाहिँ तामाङ, यी समुदाय किराँतहरू हुन्, यादवहरू हुन्, अनि क्षेत्रीयहरू हुन् जो अहिले चाहिँ नि खसहरू भन्छन्, यी हुन्। यिनीहरूलाई त दबाइएको छ। यिनीहरू चाहिँ नि पार्टीमा चाहिँ नि उनीहरू एकदम निम्न स्तरको झोले भएर बसेका छन्। मूल शासकहरू चाहिँ तल परेका छन्। जस्तो चाहिँ नि तपाईँको अब अहिले भनौँ न तपाईँको मूल शासकहरू को भन्दाखेरि खसहरू, किराँतहरू चाहिँ नि मान्छेहरू चाहिँ नि दबिएका छन्। जो शासकहरू हुनुपर्ने उनीहरू दबिएर बसेका छन्। जो चाहिँ नि सल्लाहकार हुनुपर्ने धेरै ज्ञानका भण्डारहरू, सल्लाहकार जस्तो शासकलाई सल्लाह दिनेहरू उनीहरू चाहिँ नि कमजोर हुन्छ। किनमा? आँटमा कमजोर हुन्छ। जस्तो अहिले आँट चाहिँ नभएको कारणले गणतन्त्रमा जसले भद्रगोल गरे पनि केही गर्न सकेका छैन। राजा किन बोलिरहेछ? राजा किनभने राजाले हेप्यो, यो शासकलाई हेप्यो, यो बाहुनहरूले के गर्न सक्छ भनेर हेप्या हो। त्यस कारण राजतन्त्र चाहिन्छ भन्दै हो गाउँ गाउँमा घुमिरहेछ। किनभने अहिलेको शासकले उसलाई केही गर्न सक्दैन, यिनीहरूसँग आँट छैन, यिनीहरूसँग शासन गर्ने शैली छैन, सिप छैन, आँट छैन, लगेर थुन्ने हो कि उसलाई
त्यसो ज्ञानेन्द्र शाहीलाई पक्रेर थुन्नुपर्छ।
थुन्ने हो नि त। ज्ञानेन्द्र शाहीलाई होइन, ज्ञानेन्द्र जुन अहिले पूर्व राजालाई पनि यो मनपरी गरेकोमा तिमीले गणतन्त्र यो यसलाई सङ्घीय गणतन्त्रको संविधान नमानेको हुनाले भनेर उसलाई त जेलमा हाल्ने हो नि त। त्यो आँट छ त अहिले? यो अहिलेको दलहरूमा आँट छ त? छैन नि। किनभने ब्राह्मणै ब्राह्मण छ, ऊ त बौद्धिक मान्छे हो, सल्लाहकार हो, शासन गर्ने शक्ति नै छैन क्या उनीहरूसँग, सक्दैन नि।
त्यसो ब्राह्मणहरूले राज गर्न सक्दैन, शासक
किनभने शासक तिमीहरूले गर्न सक्दैनौ भने हो, ज्ञानेन्द्रले पनि भने त्यही हो, तिमीहरूले गर्न सक्दैन, अप्रमाणित हो नि।
त्यो प्रमाणित भएकै हो त।
किनभने अहिले अराजकता किन भयो भन्दा यदि चाहिँ सरकार यति कमजोर भयो कि जसले जे भने पनि उसलाई लगेर थुन्नै सक्दैन क्या, किनभने त्यो आँटै छैन। बौद्धिक भन्दैछु त म, ऊ इनहेरेन्ट क्यारेक्टर चाहिँ बौद्धिक हो, ब्राह्मणहरू भनेको बौद्धिक हो, सल्लाहकार हो, शासक होइन। शासकहरूले चाहिँ तैँले सकिनस् भने हो कि अहिले यो अहिले दरबारको चाहिँ नि ए म फेरि सिरिपेज लाउँछु रे, यो ल्याउँछु रे, त्यो ल्याउँछु रे, तिम्रो संविधानलाई धोती लगाइदिन्छु भने के हो? लगेर थुन्नु पर्दैन? खोइ थुन्ने? त्यो तिन कुने घटनामा चाहिँ नि अहिले चाहिँ नि प्रत्यक्ष संलग्न को थियो त? त्योभन्दा अघिल्लो दिन चाहिँ सल्लाह भएको, मिटिङ भएको, बैठक भएको, निर्णय भएको कहाँ हो?
त्यसो
ज्ञानेन्द्र कहाँ हो नि त? ज्ञानेन्द्र कहाँ खोइ त? ज्ञानेन्द्रलाई लगेर थुन्नु सक्यो त?
त्यो घटनाको दोषी पनि ज्ञानेन्द्र शाह नै हो।
ज्ञानेन्द्र शाह हो नि त, उसलाई लगेर कारवाही गर्नु सके खोइ त? किनभने यी ब्राह्मणहरू उसलाई हेप्या हो के,
सल्लाहकार हुनुपर्ने मान्छे चाहिँ वर्ग चाहिँ शासक भएर नसकेको।
शासक भएको छ। शासक गर्ने तिमीसँग इनहेरेन्ट क्यारेक्टरै छैन, तिमीले शासनै गर्न सक्दैनौ, मै आउँछु भन्नु खोजेको हो कि अहिले दरबारले, पूर्व राजाले।
अब अलिकति त्यो ज्ञानेन्द्र शाहीकै कुरा जोड्छु। ज्ञानेन्द्र शाहीलाई चाहिँ पद मुक्त गरेर अनि जेल हाल्नुपर्छ भन्ने आवाज उठिरहँदाखेरि यहाँ चाहिँ के भन्नुहुन्छ त?
त्यो सही हो नि। जस्तो ज्ञानेन्द्रको प्रवक्ता, ज्ञानेन्द्र शाहको प्रवक्ता, पूर्व राजाको प्रवक्ता तिम्रो संविधान म मान्दिनँ भनेर खुल्लाम भनेको छ, सदनमा बोलेको छ, त्यस्ता मान्छेलाई लगेर पदमुक्त गर्नुपर्ने खोइ त्यो सरकारले सक्छ अहिले? त्यो सक्दैन नि त। किनभने यी त ज्ञानका भण्डारहरूले शासन गर्दैन के, शासन गर्ने ह्याउ चाहिन्छ, आँट चाहिन्छ, तिमीले सक्दैनौ भन्ने च्यालेन्ज हो त्यो।
त्यो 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 ह्याउ चाहिँ किराँत र खसमा मात्रै छ,
किराँत खसमा छ एकदम एक्ज्याक्टली, किनभने उनीहरू शासक हुन् त पहिला। अरू उनीहरूलाई थाहा छ त्यो ब्राह्मणलाई के छ भने ब्रह्मज्ञान छ, यिनीहरू शासकहरू हुन्, अगाडि आउनु दिनुहुन्न भनेर थिचेका छन् उनीहरू, झोले बनाएर राखेका छन् के, यो त्यति हो।
त्यति मात्रै हो। जस्तो अब त्यहाँबाट दुर्गा प्रसाई फरार छ, अहिलेसम्म पक्राउ गर्न सकेको छैन। अब कतिपयले यहीँ बसिया छ भनेको छ, तर पनि पक्रिन सकेको छैन। अब आइरहेको छ नि,
हो। तपाईँले देख्नु पनि तपाईँको त्यो आँट किन छैन भने यी त भारतले बोकेको मान्छेहरूलाई समात्यो भने के पो हुन्छ के भनेर डराएको हो क्या त्यो शासकहरू डराएको, उसलाई समात्नुलाई कुन ठुलो कुरो हो, त्यसलाई समात्नु सक्ने हो नि त। तपाईँको सिंह कहिले स्याल कहिले सिंह बन्दैन क्या, सिंहको क्यारेक्टर सिंह नै हो। तपाईँको शासकहरूमा यो शासकहरूमा आँट चाहिन्छ, त्यो आँट चाहिँ छैन यिनीहरूमा। अब किनभने अब यो का चाहिँ नि आदित्य के जोगीले चाहिँ नि बोकेको मान्छे, मोदीले ब्याक गरेको मान्छे भनेर डरायो होला नि त, यी यसको त कता कता लिङ्क छ भनेर डरायो होला कि उसलाई समात्नुलाई कुन ठुलो कुरो। एउटा देशको राम्रो सरकार डराएको भन्दा पनि उसले चाहिँ नि अब हेरौँ यसो उसो डराएकै हो, एक हिसाबले तपाईँले भन्ने हो भने डराएकै हो त्यो।
त्यसो सरकारै डरायो,
किनभने यसको लिङ्क कता कता छ, के के छ त्यो। किनभने ज्ञानेन्द्र शाहीलाई पनि त समात्न सक्नु पर्थ्यो त। बरु बालेनले चाहिँ नि उसलाई चिठी काट्यो, त्यो चाहिँ बोल्ड, एकदम बोल्ड निर्णय हो नि त्यो।
त्यो ठिक हो।
गणतन्त्रमा सबैले चाहिँ नि
कतिपयले त फेरि बालेन हिरो हुनु खोज्यो अझ भन्ने कुरा आएको छ, गलत हो।
हिरो होइन, उसले गर्ने नै त्यही हो। किनभने ऊ त पूर्व राजा भनेको के हो, त्यो त अहिले त पूर्व राजा पो थियो त, पूर्व थियो नि। यो संविधानले उसलाई चिन्दैन, उसलाई त साधारण एउटा चाहिँ नि नागरिक भनेर चिन्छ। त्यो नागरिकले पनि यो संविधान, मूल संविधान मान्नुपर्छ, मूल कानुन अथवा संविधान मान्नुपर्छ। नेपालको संविधान 2072 मा कति कमजोरीहरू छन्, त्यसमा संशोधन गर्दै जाने कुरा एउटा हो, तर संविधानै मान्दिनँ भन्नेलाई चाहिँ नि तपाईँ चाहिँ कारवाही गर्नुहुन्न, जेल हाल्नुहुन्न भने त्यो के शासक थियो? त्यो चाहिँ नि यता र उता नाटक मात्रै हो, के पनि होइन।
जस्तो अब अलिकति राजतन्त्रको कुरा गरौँ। अब हामीलाई चाहिँ अन्तर्राष्ट्रिय सपोर्ट, अब जस्तो यहाँले अघि योगीको कुरा गर्नुभयो छ, यो देशमा त अब राजतन्त्र फर्काएर छर्छौँ भनेर लागि पऱ्यो नि त, आउँछ त यहाँको विचारमा?
त्यो केटाकेटी खेल हो क्या त्यो। तपाईँ बगेको खोला कहिले पनि फर्किन्न, मरेको लास कहिले पनि जिउँदो हुँदैन होइन।
किन आउँदैन त?
यो प्राकृतिक नियमै होइन के। समय गइसक्यो, तपाईँको मध्ययुगीन समय फेरि फर्किँदैन के। समय पनि त्यस्तै हो, समय पनि तपाईँको बगिसकेपछि त्यो कहिले पनि फर्किन्न त।
जनता त उर्लिरहेको छ नि त फेरि,
हजुर तपाईँको हजुर आमा, हजुर बा, तपाईँको बा आमा फर्केर आउँछ भन्ने जस्तो कुरा हो क्या त्यो। त्यसकारण जनताको ओरले हो।
होइन, जनता त फेरि उर्लिरहेकै छ नि त फेरि।
तपाईँले चाहिँ अहिलेको सोभियोको चुनावमा हेर्नुहोस् त, राजा पक्षका कतिजनाले जिते? जित्दै जितेन नि, लाज मर्दो।
भन्नाले यो विद्यार्थी पनि गणतन्त्र पक्षधर।
विद्यार्थी भनेको देशको युवाहरू हुन्। युवाहरूमा के सोध्छ? राजा मान्ने सोध्छ। मध्ययुगीन राजालाई कसले ढोक्छ विष्णु भगवान भन्दै अहिलेको जमानामा आफै राजा हुने व्यवस्था हो नि त यो। तपाईँ आफै राष्ट्रपति बन्नु सक्नुहुन्छ, प्रधानमन्त्री बन्नु सक्नुहुन्छ, मन्त्री बन्नु सक्नुहुन्छ, आफै चाहिँ नि राजा बन्नु सक्नु, राजा सरहको चाहिँ शक्तिमा तपाईँ पुग्नु सक्नुहुन्छ। त्यस्तो छोडेर चाहिँ नि दास बन्छ। राजा सिस्टम भनेको त दास सिस्टम हो नि त। तपाईँको त्यहाँ चाहिँ नि समानता भन्ने हुँदैन। त्यहाँ राजा हुन्छ, त्यसभन्दा मुनि अलिकति श्री 5 पछि श्री 4 हुन्छ, श्री 3 हुन्छ, त्यसपछि श्री 2 हुन्छ, अनि तपाईँ त कहाँ हो कहाँ हो तल। त्यस्तो व्यवस्था
अब जस्तो अब देश त भिडन्तमा जाने भयो नि त, अशान्ति हुने भयो नि त, के गर्दा ठिक हुन्छ लाग्छ?
हुँदैन, हुँदैन। तपाईँको दुई चारजना उफ्रेमा पहिला तर मारेका मान्छेहरू उफ्रिन्छन् नि, मैले चाहिँ नि खानु पाइनँ तिमीले खाइ, त्यो उफ्रिने हो। अनि यो अहिलेको सत्ताधारी दलहरूलाई हेप्या हो, तिमीहरूसँग राजकाज गर्ने, तिमीहरूसँग त्यो चाहिँ नि आँट छैन, शैली छैन, तिमीहरूसँग त्यो कौशल छैन, तिमीहरू भाग भने हो क्या त्यो, केही पनि होइन। अरू
त्यसो भए केही पनि हुँदैन।
के हुँदैन, के पनि हुँदैन। किनभने अहिलेको जमानामा राजतन्त्र खोज्नु भनेको चाहिँ त्यो सपनाको कुरा हो क्या, त्यो काल्पनिक कुरा
अन्त्यमा एउटा कुरा सोध्छु, जस्तो अब यहाँले भन्नु राजतन्त्र फ्याल्यौँ हामीले, छोटे राजा चाहिँ अहिले थुप्रो छन् भनेर पटक पटक यहाँकै मुखबाट सुनिरहेको छौँ।
हो।
अन्त्य कसरी हुन्छ त? यिनीहरूको अन्त्य गरेर नयाँ तरिकाले देश समृद्धि निम्ति कसरी काम गर्न सकिन्छ त?
यो जुन चाहिँ नि राजतन्त्रको बेलाको जुन ढङढङ्गे छ, त्यो शैली छ, त्यो संस्कार छ, सामन्ती संस्कार भन्छ। फेरि आफू पनि राजा जस्तो सुख सयल गर्ने, अरूलाई चाहिँ खटाउने पठाउने, अनि चाहिँ नि मोज मस्ती गर्ने, यो चाहिँ नि पार्टी पार्टीमा आएको छ। त्यो संस्कार हो, त्यो संस्कारलाई क्लिन गर्ने हो। किनभने सत्तामा जाने चाहिँ गणतन्त्रमा चाहिँ के हुन्छ भने सत्तामा जाने नेताहरू चाहिँ जनताको सेवक हुन्छ, मालिक हुँदैन। राजतन्त्रको त्यो जुन संस्कार छ त्यो त्याग्नुपर्छ, होइन भने यिनीहरूलाई पनि राजालाई ज्ञानलाई फ्याँके जस्तै जनताले फालिदिन्छ।
जनता चेतना हुनु पर्यो।
जनतामा चेतना आउनुपर्छ।
अन्त्यमा नेपाली जनतालाई के भन्नुहुन्छ?
अन्तमा के भन्न चाहन्छु भने अब यो चाहिँ देश सबै जनता, सबै जात जाति समुदायको देश हो। यसमा चाहिँ नि सबै मिलेर बस्नुपर्छ। सबै धर्मावलम्बीहरू पनि एउटा चाहिँ नि कोही हिन्दू बन्ने अनि हिन्दूले चाहिँ नि हिन्दू शासन चाहिन्छ भन्ने होइन, देश चाहिँ नि हिन्दू हुनुपर्छ भन्ने, अब बुद्धिस्टले बुद्धिस्ट हुनुपर्छ भन्ने, त्यस्तो किसिमको क्रिस्चियनले क्रिस्चियन हुनुपर्छ भन्ने जमाना गइसक्यो। मान्छे सबै बराबर हुन्। आस्थाको हिसाबले आफूले चाहिँ नि जुन जुन धर्म मान्छन् मान्न दिनुहोस्। अनि यो दुई दिनको जिन्दगीमा सब मिलेर बस्नुपर्छ। अब अहिले चाहिँ समय अगाडि बढिसकेको छ। यो चाहिँ सरकारहरू जुन पार्टीहरूले गर्नुपर्ने कामहरू राम्रो गरिरहेको छैन, त्यस कारण त्यसलाई सजाय चाहिँ कसरी दिनुपर्छ भने आउने चुनावमा चाहिँ नि प्रचलित हिसाबले जुन चाहिँ नि यिनीहरूले पैसा बाँडेर भात भतेर गरेर चाहिँ नि चुनावको तपाईँको भोट किन्थ्यो, अब त्यो चाहिँ नि त्यसलाई चाहिँ रोक्नुपर्छ। अब चाहिँ नि पुरै विकसित देशहरूमा जस्तो स्वच्छ मान्छेलाई, क्षमता भएको मान्छेलाई, इमान्दार मान्छेहरूलाई चाहिँ नि पठाउने, आफ्नो 5 वर्ष शासनकालमा सेवकले जस्तो काम गरोस् त्यस्ता मान्छेहरूलाई मात्रै पठाउनुहोस्। जनता सचेत भयो भने सबै विकृतिहरू हट्छ।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
जे छ त्यो छर्लङ्गै आजको कुरा .com।